दर्शकवृन्द नमस्कार, जनबोली अनलाइन टिभीमा स्वागत छ। म नन्द कठायत। नेपाली सन्ततिले विश्वका अनेकौं स्थानमा विश्वचकित हुने प्रगति गरिरहेका छन्। नेपाली छोरा दिपेश पोखरेल विश्व चर्चित रियालिटी सो अमेरिकन आइडलको फाइनलमा प्रवेश गरेको सुखद खबरकै बीचमा अर्को खुसीको खबर आएको छ। नेपालकी छोरी ललितपुरको जाउलाखेल घर भई हाल अमेरिकामा बस्दै आएकी अर्की नेपाली चेली कञ्चन अमात्यलाई बेलायत सरकारले अत्यन्तै ठूलो सम्मान गरिदिएको छ। उनलाई बेलायत सरकारले शाही सम्मानका साथ मानवता सेवा पुरस्कार प्राप्त भएको छ। उनले मानवता र सामाजिक कार्यमा गरेको असल कामको मूल्याङ्कन गर्दै बेलायती शाही परिवारले उनलाई उक्त सम्मान दिएको हो। सम्भवतः उनी यो सम्मान पाउने पहिलो नेपाली युवा नेतृत्व हुन्। गत वर्ष 2019मा अमात्य आइडल अवार्ड रोल अफ अनरबाट सम्मानित भएकी थिइन्। उक्त पुरस्कार अमात्य सहित अन्य 19वटा देशका व्यक्तिहरूलाई पनि दिएको छ, जसमा बेलायत, क्यानाडा, मलेसिया, नाइजेरिया, तान्जेनिया र भारत रहेका छन्। उक्त पुरस्कार Duke of Cambridge Prince William र डायनका भाइ लर्ड इयर स्पेन्सरले वितरण गरेका थिए। अमात्य शीर्ष 20 उत्कृष्ट युवाहरूमा छनौट भएकी थिइन्। उनीहरू समुदायको सेवाका लागि नयाँ पुस्तालाई प्रेरणा र परिचालन गर्ने आफ्नो क्षमता प्रदर्शन गरेका थिए। कञ्चनले पाएको उक्त सम्मान र पुरस्कार उनले आमा कृष्णा अमात्यलाई ग्रहण गर्न पठाएकी छिन्। उनले यसमा पनि महानता देखाएकी छिन्, किनकि उक्त दिन अन्तर्राष्ट्रिय मातृ दिवस थियो। यसैले उनले आमालाई पठाइन्। पुरस्कार ग्रहण गरेपछि आमा कृष्णा अमात्यले भनिन्, एक आमाको रूपमा एउटा बच्चा कञ्चन पाएकोमा अत्यन्तै गर्व गर्छु। कञ्चनले भनिन्, अन्तर्राष्ट्रिय आमा दिवसको अवसरमा पाएको यो पुरस्कार म विश्वभरिका सबै आमाहरूलाई र विशेष गरी मेरी आमालाई समर्पण गर्दछु, जो मेरो जीवनको ज्योति हुन् र जसले सबै कठिनाइहरूको बावजुद पनि मेरो उत्तम पालन पोषण गरिन्।